अनि खैरेले उडी उडी चुप्पा गरेको नै?
त्यसलाई थाहै छैन उडी उडी चुप्पा भनेको।
यस चुप्पा त गरेकै हो नि त।
गरे होइन, त्यो नहुने कुरा नगर्नु।
त्यसै भन्ने सुनेको है हामीले। उसको श्रीमतीले उसलाई गाली गरिसक्यो अरे, तैँले नेपाल गएर दुनियाँ छोरीलाई।
होइन, स्पेसल हुनुहुन्छ।
को हुनुहुन्छ भनिदिनुहोस् साथी, प्रश्न भनिदिनुहोस् है। यो लक्कन चक्कन त्यो कुरा चपाएर कुरा गर्न नगर्नुहोस् तपाईँ।
त्यो
कसले लगाउँछ हौ आँखा?
हुन्छ, कोही आँखा लोभी मन पापी हुने धेरै हुनुहुन्छ।
तपाईँ त घरबारे हो त, विवाहित हो त, आँखा लगाएर दिने भने।
यस्तो हो नि त, विवाहित हो भन्दैमा हुँदो रहेनछ क्या। एउटा छोरा मान्छेको मन विवाहित अविवाहित भनेर हुने रहेनछ। कुनैजनाले ए मेरो कमेन्टमा आउँदै गर्दाखेरि हेर्नु न, लभ you भन्छ, उडी उडी चुप्पा भन्छ होइन?
तपाईँ मक्ख उडी उडी चुप्पा पनि भन्छन् नि, कसले राखिदियो यो चाहिँ?
अँ भन्छन्। यो पनि हाम्रो दर्शकले नै राखिदिनु भएको,
कि तपाईँले धेरै उडी उडी चुप्पा गर्न थाल्नुभयो मान्छेहरूलाई, त्यही भएर कसले लगाइदिन्छ तपाईँलाई आँखा?
बोक्सी काक्सीले। मान्छेले भन्नु को लगाउँछ त?
हो। यतिखेर हामीसँग कुराकानी गर्नको लागि दाङबाट सामाजिक सञ्जालमा चर्चामा आएकी चक्लेटी छानी उर्फ उर्मिला घरती मगर हुनुहुन्छ। नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद छ दाइ।
सन्चै हुनुहुन्छ के?
हजुर एकदम।
तपाईँको नाम उर्मिला चक्लेटी छानी, कसले राखिदियो यो नाम?
हजुर। उर्मिला घरती मगर चाहिँ मेरो न्वारनमा राखेको नाम हो।
बाबुआमाले राखिदिनु भयो।
हजुर। अनि चक्लेटी फेरि हाम्रो मलाई एकदमै धेरै माया गर्ने दर्शकले।
चक्लेटी चाहिँ कसले राखिदिनु? अनि उडी उडी चुप्पा पनि भन्छन् नि, कसले राखिदियो यो चाहिँ?
अँ भन्छन्। यो पनि हाम्रो दर्शकले नै राखिदिनु भएको।
कि तपाईँले धेरै उडी उडी चुप्पा गर्न थाल्नुभयो मान्छेहरूलाई, त्यही भएर हो?
होइन दाइ, त्यस्तो मेरो एउटा शब्द थियो, उहाँहरूले धेरै मन पराइदिनु भयो, खुसी छु।
होइन हो।
हजुर
तपाईँलाई यसरी कुराकानी गर्दै गर्दाखेरि हामीलाई गाली आउँछ क्या, तपाईँलाई हामीले जबरजस्ती ल्यायो र भनेको हो यसरी कुराकानी गर्नु।
हजुर। होइन नि सर, कहाँबाट त्यो, अरे सर
कहिले दाइ कहिले सर नभन्नु न तपाईँ, कि दाइ मात्रै भन्नुहोस् कि सर मात्रै भन्नुहोस्, यो बेसारे कुरा नगर्नुहोस्।
होइन,
जहाँ लगायो त्यहीँ ठिक्क भयो नि।
यस्तो मैले उहाँलाई चाहिँ दाइ, तपाईँले चाहिँ दाइ भने उहाँलाई चाहिँ सर भन्नुपर्ने होइन, त्यही भएको कारण चाहिँ उहाँसँग पनि कुरा गर्ने, तपाईँसँग पनि कुरा गर्ने, त्यस्तो भएको कारणले चाहिँ दुईवटा भएको है। त्यस्तो नगर्नु होला, माइन्ड नगर्नु होला। तपाईँ दाइ होइन, दाइ भने पनि सर भने पनि एउटा सम्मान गरेँ नि त मैले।
गर्नुभएकै यो।
हजुर त्यही हो।
यो कालो टिका हो कि कोठी हो निधारमा?
कालो टिका हो।
मान्छेले कालो लगाएर हिँड्छन् किन हो नि? तपाईँले पनि कालो टिका हो यो?
हजुर कालो टिका
ए किन लगाउनु भयो कालो?
मलाई मनपर्छ सर, त्यही भएर।
मान्छेले आँखा लगाउँछन् भनेर कालो लगाएर हिँड्छन् त्यही भन्छन्। तपाईँ गाउँतिर हो कि होइन?
हो पक्का।
हो। कसले लगाइदिन्छ तपाईँलाई आँखा?
बोक्सी काक्सीले। मान्छेले भन्नु को लगाउँछ त?
हो।
अनि त्यो बोक्सी काक्सीले भन्ने हटाउनु होला है।
ठिक छ। यस आँखा लगाइछन् तपाईँलाई पनि, आँखा लाउने छन्, कसले लगाउँछ हौ आँखा?
हजुर हुन्छ, कोही आँखा लोभी मन पापी हुने धेरै हुनुहुन्छ।
तपाईँ त घरबारे हो त, विवाहित हो त, आँखा लगाएर दिने भने।
यस्तो हो नि त, विवाहित हो भन्दैमा हुँदो रहेनछ क्या। एउटा छोरा मान्छेको मन विवाहित अविवाहित भनेर हुने रहेनछ। कुनैजनाले ए मेरो कमेन्टमा आउँदै गर्दाखेरि हेर्नु न, लभ you भन्छ, उडी उडी चुप्पा भन्छ होइन?
तपाईँ मक्ख, तपाईँको खुट्टा जमिनमै हुन्न अरे,
म मक्खा पर्दिनँ, ठ्याक त्यो रद्दी कुरो नगर्नुहोस्।
त्यसै भने सुने मैले।
आ त्यतिकै सुनेर हुन्छ।
उडी उडी चुप्पा I love you भन्दा गर्दाखेरि त एक हात माथि उफ्रिन्छ अरे त चक्लेटी।
छ्या रद्दी कुरो, त्यस्तो किन भन्यो होला भनेर चाहिँ म त्यो सोध्छु होइन। एउटा मान्छेलाई विचार गर्न लागि हो कि होइन, साँच्ची नै भनेको हो कि, त्यो चाहिँ मैले सोच्ने गर्छु। नत्र भने त्यो हे मलाई त यसले यस्तो भन्यो, म त यस्तो राम्री रहेछु, म त्यो कदापि सोच्दिनँ दाइ।
अस्ति भर्खरै सोच्नु भएको अरे, म त सेलिब्रेटी हुँ भन्नुभएको थियो
होइन ठ्याक, तर त्यो होइन।
हो र? अनि गाउन पनि जानुभएको थियो एकचोटि काठमाडौँतिर, फेरि काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर
तपाईँले बोलाउने चाहिँ को हो भने क्या? तपाईँको छ कोही आफन्त स्पेसल कोही छ हो काठमाडौँमा?
आफन्त हुनु स्पेसल हुनुहुन्छ।
को हुनुहुन्छ भनिदिनुहोस् साथी, प्रश्न भनिदिनुहोस् है। यो लक्कन चक्कन त्यो कुरा चपाएर कुरा गर्न नगर्नुहोस् तपाईँ।
त्यो चपाएर कोही कुरो भनेको कुरो राम्रोसँग गर्नुपर्छ होइन, त्यो चपाएर हुन्छ कि चाहे जे गरेर हुन्छ,
काठमाडौँ जानुभयो भने कहिले खैरेसँग हुनुहुन्छ तपाईँ, कहिले कोसँग कहिले कोसँग।
त्यो त समय र परिस्थितिले भेटाउँछ नि सर, त्यही भएर हो के।
हिन्दी बोलिदिने इङ्ग्लिस बोलिदिने तपाईँ खैरेसँग
हजुर हजुर।
के? हजुर हजुर त कहाँ डुब्नु हो तपाईँ? फेरि खैरेकै पछि गएको क्या तिमीहरू?
होइन कि अब जो भेटिन्छ त्योसँग रमाइलो गर्दै गर्दाखेरि भेटिन्छ नि त, मान्छेहरू धेरै हुन्छन् होइन। हामी यहाँदेखि काठमाडौँसम्म पुग्दाखेरि धेरैजनाले हेलो हाई गर्दै गर्दाखेरि उहाँ झन् एउटा खैरी हुनुहुन्थ्यो होइन, फ्रान्सको मान्छे हुनुहुन्थ्यो। मैले भिडियो खिच्दै हुन्न, अनि उहाँ एउटा मैले भिडियो बनाउँदै गर्दाखेरि एकदम क्यामेरा यसो गराउँदै आउनु भएको थियो, अनि बोल्नुहुन्छ कि भनेर मैले हेलो भने, how are you भने, अनि त्यसपछि ओ I'm fine भन्दै आउनुभयो।
फोन सम्पर्क भइरहेछ कि नै अहिले?
अनि त्यसपछि त्यो उहाँको गल्ती हो कि मेरो गल्ती भन्नु त?
अनि तपाईँको गल्ती हो नि, हेलो किन गर्दै त मस्क्या किन तपाईँ?
त्यो मस्केको भन्दैन नि सर त्यसलाई। एउटा बाहिर देशको मान्छे नेपालमा आइरहेछ घुम्नको लागि, भिडियो बनाइरहेछ हाम्रो धार्मिक स्थलहरूको होइन, त्यो मान्छेलाई चाहिँ बोलाउन के गल्ती होला जस्तो लाग्छ?
अनि खैरेले उडी उडी चुप्पा गरेको कि नै?
त्यसलाई थाहै छैन उडी उडी चुप्पा भनेको।
यस चुप्पा त गरेकै हो नि त,
गरे होइन, त्यो नहुने कुरा नगर्नु।
त्यसै भन्ने सुनेको है हामीले। उसको श्रीमतीले उसलाई गाली गरिसक्यो अरे, तैँले नेपाल गएर दुनियाँ छोरीलाई किस गर्ने भनेर।
होइन, त्यो कदापि पनि होइन। त्यो मान्छेले I'm single भन्थ्यो, you're married भन्दा I'm single भन्थ्यो। तपाईँले कुरा उबाज्नु भयो बरु, अनि
तपाईँले त्यतिसम्म सोधे, अनि किन सोधे त तपाईँले?
सोध्नु परेन त, सोध्नु नै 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 त्यस्तो होइन।
मन थियो क्या हो?
म चाहिँ
मन भएरै सोधिन्छ नि तपाईँ सिङ्गल हो कि म्यारिड हो भनेर त।
हजुर
तपाईँ सिङ्गल हो कि म्यारिड हो, विवाहित हो कि सिङ्गल हो भनेर सोध्न त मन भएरै सोधिन्छ नि त।
होइन, अब एउटा मान्छेमा एउटा इच्छा हुँदो रहेछ कि सोध्ने होइन, त्यसको हरेक गतिविधिहरू होइन, त्यो सोध्ने चाहिँ हुँदो रहेछ। त्यही भएर मैले सोध्ने क्रममा मैले पनि सोधिहालेँ, उहाँले पनि भनिहाल्नुभयो।
हो।
हजुर
अब चक्लेटी फेरि काठमाडौँ जाँदैछन् भन्ने खालको कुरा सुन्नमा आएको छ हो।
खै सर होला
तपाईँ त फिल्म खेल्न लाग्नु भएको छ त।
त्यो नहुने नहुने तपाईँले कसले सुनाइदिन्छ के?
तपाईँ काठमाडौँ के को लागि जान्ला? त्यसै सुनेको थियौँ हामीले फिल्म खेल्न जाँदैछन् रे भन्ने सुनेको थियौँ।
छ्या, त्यो हावा कुरा गर्दा रिस उठ्छ मलाई। फिल्म खेल्ने भए त म त यहाँ पुग्थेँ, यहाँ बस्थेँ, यतिखेर पुग्थेँ म काठमाडौँ।
कहाँ हुन्थ्यो त?
त्यस्तो होइन, त्यस्तो होइन, मेरो काम विशेष छुट्टै छ होइन, त्यही भएको कारणले चाहिँ जाने हो।
जाँदै हुनुहुन्छ त तपाईँ काठमाडौँ त?
त्यस्तो यो
हरेक हप्ता तपाईँ काठमाडौँ जानुहुन्छ के को लागि खास भन्नु त?
हप्तै पछि को जान्छ कि नहुने कुरा?
होइन, कति कति दिनमा जानुभयो ल भन्नु त?
हट होइन, म 1 महिना 2 महिना पछि बल्ल जान्छु।
केही विशेष काम त होला नि त। फिल्म खेल्ने भन्ने कुरा आएको छ, फिल्ममा फिल्म खेल्ने साइन गर्न जान लाग्छन् भन्ने कुरा छ न।
त्यो रद्दी कुरामा त यस्तो भयो भने कस्तो रिस उठ्छ भने।
त्यसो भए गीत गाउन हो
होइन, छुट्टै विशेष काम छ।
भन्नु न भन्नु। त्यसो भए विदेश जान लागेको कुरा साँच्चै हो?
होइन,
अनि के हो त काम? बिना काम त जाँदैन नि मान्छे।
अनि मेरो छुट्टै काम छ, मैले चाहिँ म त्यो छुट्टै माहौलमा छु होइन, मैले मेरो पर्सनली कुराहरू मैले खुलाउन चाहँदैन। तपाईँले कोट्याएर हुन्छ त?
कोटाको छैन, सोधेको चाहिँ हो।
रिस उठ्ने।
नभन्ने ठिक छ, नभन्नुहोस्, भन्नुहुन्न
आफ्नो पर्सनली कुराहरू चाहिँ भन्नु हुँदैन कि कुनै कुनै एउटा अप्ठ्यारो पछि अप्ठ्यारो नै हुनसक्छ होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन।
ल ठिक छ, नभन्नुहोस्। तपाईँ चक्लेटी सारीलाई माया गर्ने धेरै कि गाली गर्ने धेरै
बराबर होलान्, दुइटै बराबर होलान्।
हो र? केटा मान्छेले गाली गर्ने कि केटी मान्छेले धेरै?
बुढी त केटीले गर्नुहुन्छ, केटाले त I love you रुडी चुप्पा भन्नुहुन्छ के र?
केटीले किन गाली गरे तपाईँलाई?
खै थाहै भएन, नत्र भने छोरी मान्छेले एउटा छोरी मान्छेलाई सपोर्ट गर्नुपर्छ नि त होइन।
तर छोरा मान्छेले तपाईँलाई सपोर्ट गरेको किन हो?
छोरा मान्छेले खै थाहा भएन लभ you र उडी उडी चुप्पा भन्नुहुन्छ के र?
तपाईँ मखै होइन?
हुन्न म खै, म त छ्या रद्दी कुरो।
के हुँदाखेरि, के भन्दाखेरि तपाईँले के गर्दाखेरि मखै पर्नुहुन्छ?
म त पहिला पहिला धेरै मख हुने होइन, आजभोलि चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ। कमेन्टमा I love you उडी उडी चुप्पा आउने बेला रिस उठ्ने होइन पहिला, आजभोलि त त्यस्तो वास्ता पनि लाग्दैन।
अहिले नेपालमा अर्को नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ को बन्दै हुनुहुन्छ?
थाहा छैन नि सर, भन्नु न।
तपाईँलाई अझसम्म थाहा छैन प्रधानमन्त्री योभन्दा पहिला को हुनुहुन्थ्यो?
योभन्दा पहिला त को हुनुहुन्थ्यो अरे भन्नु
थाहा छैन?
प्रचण्ड।
अब हुनेवाला को त?
अब हुनेवाला त को होला? केपी ओली,
होइन, त्यो अनुमानमा कुरा नगर्नु न।
केपी ओली अरे वाली के अरे केपी ओली हुनुहुन्छ नि
चक्लेटी वाली भन्ला नि फेरि।
होइन?